नमस्कार, आज म गोरखापत्रमा प्रकाशित समसामयिक सामान्यज्ञान लिएर आएको छु। यो सामान्य ज्ञान 2078 भदौ 9 गतेको गोरखापत्रमा छापिएको छ। न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 भदौ 1 गते। सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रका चरणबद्ध इतिहास झल्कने दस्तावेज सङ्ग्रहित गरिएको छ। भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945 मा जारी भएको मुलुकी ऐन, विक्रम सम्वत 1991 सम्मको संशोधन, 2020 को मुलुकी ऐन, विक्रम सम्वत 2008 को नेपाल गजेट लगायत सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास अवस्था र परिवर्तन विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको। नेपालको पहिलो मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुनुहुन्छ? अष्टलक्ष्मी शाक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2077 मङ्सिर 4। 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? Doctor DR Upadhyay. Vikram Samvat 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? लालबन्दी नगरपालिका, सर्लाही। गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलन आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8, काठमाडौँमा। नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिइएको। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको। सम्मेलनमा विश्वभर छरिएका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्छन्, जहाँ विश्वमा नेपालीका पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिनुका साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्छ। कोरोना संक्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरलेउकिन 6 IL-6। WHOले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको। प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको। वर्ल्ड हेल्थ अर्गनाइजेसन 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको। बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहरामा भित्र 22 तला रहेको। 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तलामा बार्दली एवं 22औं तलामा शिवलिङ्ग रहेको। मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका। धरहराको पुरानो नाम मिनार रहेको। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको। पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फागुन 4 मा मै बनाउँछु मेरो धरहरा अभियान घोषणा तत्कालीन प्रमुख केपी शर्मा ओलीद्वारा गर्यो। नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार। यसअघिको नारा विकासका लागि सञ्चार रहेको। नेपालको सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस र गोरखापत्र रहेका। देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? सिमरहवा, रूपन्देही। यसको उद्घाटन विक्रम सम्वत 2078 जेठ 30 मा भएको। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। नेपालको पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा।
विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2021 को नारा संकेत समयको क्षयरोग अन्त्यको, the clock is ticking. राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। विक्रम सम्वत 2078 जेठ 16 मा महिलाको सुरक्षा अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार, महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रम सम्वत 2063 जेठ 16 मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको। लैङ्गिक समानता, महिला अधिकार, सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बाबुमध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा एक तिहाई महिलालाई राज्यको सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको। आर्थिक वर्ष 78-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? रु 4000। आर्थिक वर्ष 76-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ। आर्थिक वर्ष 51-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको। सुरुवातमा 75 वर्ष पुरा भएका वृद्ध वृद्धालाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको। साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 जेठ 9। डाक्टर गिरीका कारागार उपन्यास, शब्दातीत शान्तनु उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृतिहरू प्रकाशित छन्। सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउन घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रम सम्वत 2078 साउन 28 गते। साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? सन् 2021 जनवरी 5। साउदी अरबद्वारा 3 वर्षअघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। 2007 सालअघि नेपालको कति राष्ट्रसँग कूटनैतिक सम्बन्ध कायम भएको थियो? 4 राष्ट्र, बेलायत, अमेरिका, भारत र फ्रान्स। विश्वकै अग्लो होटल कहाँ खुलेको छ? चीन, जे होटल। चीनको साङ्घाईमा निर्मित सो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको। होटलको उचाइ 632 मिटर रहेको। विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23। नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुन 11। कृषि विकास बैंकद्वारा किसान क्रेडिट कार्ड किसान एपको शुभारम्भ कहिले गरिएको हो? 2077 माघ 7। जनकपुर जयनगर रेलवे सेवा पुनः सञ्चालन कहिलेदेखि भएको? 2077 असोज 3 दुईवटा रेलबाट सेवा सञ्चालन भएको। चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाम। अनावरण 2077 मङ्सिर 25 मा। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष मनाउन आह्वान गरेको छ? सन् 2021। दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बीओपीको स्थापना कहिले गरिएको हो? 2077 वैशाख 31। लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण।
यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र जस नोटिफिकेसन अन गर्नुभयो भने नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूले थाहा पाउनुहुनेछ। र सुधारका पक्षहरूमा सुधार गर्नुपर्ने छ भने कृपया कमेन्टबाट सुधारका लागि सुझाव दिनुहोला। धन्यवाद।